पहिलो पाइला प्राइभेट लिमिटेडको प्रस्तुति।
न फुर्सद न काम लखर लखर डुल्छ, जता जता रमाइलो छ उतैतिर भुल्छ। हो न फुर्सद न काम लखर लखर डुल्छ, जता जता रमाइलो छ उतैतिर भुल्छ। कोही हाँस्छन् कोही रुन्छन् सबको आफ्नै पारा। माया पिरिम यस्तै रहेछ दिउँसै देखे तारा। यहाँ चर्चा चल्छ उसकै जसले बिगार गर्छ, राम्रो काम गर्न खोज्ने उही खाल्डोमा पर्छ। गाउँ खाने कथा जस्तै भयो हालके गरी, चोक्टा खान गाउँकी बुढी झोलमा डुबी मारी। जनतालाई बालै नदी मनोमानी गर्ने, धेरै रहेछन् लुकी छिपी आफ्नै गोजी भर्ने। सबै देखे सबै बुझे रेटियो मन र्याइ र्याइ। तिरिमिरिझ्याई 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 ओ तिरिमिरिझ्याई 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 तिरिमिरी तिरिमिरिझ्याई तिरिमिरि झाई तिरिमिरि झाई तिरिमिरी तिरिमिरि झाई।
अनि 40 कटिसी त सकिन्न रे नि त नेताज्यू, कुरो के हो?
कसरी सकिन्छ त? उमेर नै 40 वर्षको हुन्छ, अनि जोस जाँगर फुर्ती जम्मै हराउँदै जान्छ, आँखा देख्दैन, कान सुन्दैन, कहाँबाट सकिन्छ त?
मान्छेले 84 कटेर त बच्चा जन्माउँछ, तपाईँले के भने? ए हुन त तपाईँको नेताले भने होला है, होइन र?
त्यो त काकताली लगाएर जन्मेको हो के, सबैको कहाँ हुन्छ र त्यस्तो? यहाँ 35 काटेकोले त बच्चा जन्माउन सकेका छैनन्, तिमी कुरा गर्छौ।
मैले एउटा कुरा बुझिनँ क्या नेताज्यू, आफूले चाहिँ धेरै पढे जस्तो, अरूलाई चाहिँ 7 भन्दा बढी पढ्न नपाउने रे, फेरि हाम्रो पार्टीमा नि आउन नपाउने रे, के भने हो त्यो?
त्यो त राम्रो नेता बनाउन खोज्या होला नि।
नपढेका अनपढ गवारहरूले त देश चलाइरहेछन्, राम्रै गर्ला नि अब।
ल त्यत्रो 7 कक्षा पढेपछि त यसो एकचोटि सोच त, 7 कक्षा पढेपछि त देश बनिहाल्छ नि, पार्टी समृद्ध हुन्छ, अनि त्योभन्दा बढी त देशले धान्न पनि सक्दैन, होइन र?
कसरी धानोस् त? सबै गुटबन्दी मात्रै छन्, पढे लेखेकालाई साइड लगाइहाल्छन्, कहिले जेल कहिले नेल कहिले मुद्दा कहिले के।
होइन बाबु, सडाएको होइन कि पढाएको हो क्या, पढाएको।
होइन, के पढा भने?
यथार्थमा जिउनु पर्छ, गुटबन्दीले चल्दैन भनेर।
ए अनि विदेश गएको मान्छे त फर्किँदैन नि त।
कहाँ फर्कन्छ अन्त त्यसरी? त्यसै जान पाएपछि, त्यसै बस्न पाएपछि, अर्काको पैसामा त्यसै खान पाएपछि को फर्कन्छ अन्त?
ए ट्रम्प हो कि बम भन्नेले त देश निकाल गर्न सकेको छैन, अनि हामीले गर्ने के?
होइन, विदेशमा घुस पाउँछन् कि क्या हो बुढाहरूले, नत्र कसरी बस्ने दिए त?
ए कार्यक्रममा जान पर्ने एकजना जान्छ 25जना, खै यत्रोजना किन जान पर्यो?
अब ठुला मान्छेको कुरा ठुलै होला नि केटा, तैँले हामीले के जानेछौँ र? धेरै मान्छे लगे उतै छोडे, टन्न कमाए।
साने बिगाछन् ठुलो बडाले, गाली खानुपर्छ हामी साना तिनाले, यस्तै छ हाम्रो नेपालमा।
तिमी हामी त हो नि भाइरल न्युज पढ्ने सुन्ने।
अरूहरूलाई त त्यस्तै हो, विदेश जाने, घुम्ने, मोज मजा गर्ने होइन। त्यस्तै छ भक्त दाइ। अब घाम पनि सर्क्यो है, लागौँ।
त लागौँ न सानै लागौँ, घाम पनि चर्किया छ।
अनि नेताज्यू, यो वर्ष त करोडौँ करोडौँ खर्च भयो अरे नि त राज्यको। यसरी नै वर्षभरि खर्च भयो भने त पुग्थ्यो होला नि।
किन नपुग्नु, इन्डिया हुँदै अस्ट्रेलियासम्म पुगेको रहेछ। अलि छिटो गरे भए त अमेरिकै पुग्थ्यो होला कि।
होइन हौ नेताज्यू, तपाईँलाई खालि कमेडी मात्रै गर्नुपर्छ होइन? हजुरलाई यस्तो कमेडी गर्नु कसले सिकायो यसरी?
ल कस्तो कुरा नबुझे, अरू कसले हुनु नि, हाम्रै प्रधानमन्त्रीले नि। अहिले त हाम्रो प्रधानमन्त्रीलाई त हावाधरी चाहिएको छ अरे।
ए, त्यही भएर हाम्रोतिर हावा नचलेको रहेछ नि नेताज्यू। सबै आफै राख्दो रहेछ नि बुढोले। यसरी के सबै आफै खर्च गर्नु मिल्छ त?
पाउने भएर त गरे होला नि, गर्छन् विकास, के गर्ने त अब। ल ल तिमी पनि जाऊ, म पनि यसो घरतिर सिँगा मिसिँगा काम छ। ल।
हस् त नेताजी।
ल मरिहालेछ नि हत्तेरिका, के भन्नु के भने, कस्तो डामाडोल बनायो भने। अब कसैको विश्वास गरेर नहुने। अब ऋण खानु पर्यो पण्डित बा भन्ती, जवानी बस्दिन पर्यो पण्डित बा भन्ती, जवानी बसेको कहाँ गई कहाँ गई। अब परिन त म टुप्पी घुमाएर हत्तेरिका।
होइन हौ पण्डित बा, के भयो भने किन झोक्राएर बसिरहनु?
हत्तेरिका के हुनु नि भने के, त्यो पल्तिरको पार्वती भन्ने बहिनी थिएनन्, त्यो बहिनीले ऋण खाने बेला जवानी बसेको पेपर यहीँ छ। त्यो बहिनी त कहाँ भागिछे भागिछे, डामाडोलै भयो नि मेरो व्यवहार त।
होइन, ब्याङ्कको पैसा तिर्नु पर्दैन त, नतिरेर हुन्छ त। अनि कहाँ गइन् त नि उनी?
खै किन नतिर्या हो किन नतिर्या हो, त्यो बहिनी कहाँ गइन् कहाँ गइन् त्यो पनि थाहा छैन। हेर त मलाई जोर्लुम्मै डुबाएर व्यवहारमा मेरा छोरा नातिहरूले थाहा पायो भने त्यो बुढेसकालमा मेरो त कस्तो बिजोग हुन्छ बाबु टुप्पी घुमाएर।
होइन, अहिले कहाँ छन् त तिनी?
खै त्यही इन्डियातिर गइथे रे भन्ने सुनेको थिएँ, मलाई त केही थाहा छैन त्यो पनि टुप्पी घुमाएर।
खोजी कार्य त लाग्नु पर्यो नि पण्डित बा। फेसबुकबाट हुन्छ कि मेसेन्जरबाट हुन्छ कि कहीँ कसैलाई फोन गरेर हुन्छ कि, ब्याङ्कको पैसा त तिर्नै पर्छ नि, नतिरेर कहाँ हुन्छ र पण्डित बा? कालो सूचीमा पर्ला है फेरि पण्डित बा।
हो, कालो सोचिया पऱ्यो भने त बर्बादै हुन्छ। भाइले भने नि ठिकै हो। अब त्यसले पैसा खाएर गइहाल्यो। मेरो बुढी कम्की छे विदेशमा छ, यो कुरो थाहा पाइ भने त ए बाबा के घर बसी साध्य होला र टुप्पी घुमाएर।
तिरिमिरी झैँ तिरिमिरी झैँ तिरिमिरी तिरिमिरी झैँ खडुल छ उतैतिर भुल छ। कोही हाँस्छ कोही रुन्छ।
ए नानी के गरेको हो, पट्याङ पट्याङ पड्किरहेको छ नि त।
मकै भुटिया नि पण्डित बा।
ए सांसदमा नेताहरू पट्याङ पट्याङ भएर मकै भुटिया जस्तै भुटिरहेछन्। होइन नानी, कति मकै पड्काइरहेको सांसदमा नेता पड्किएको।
ओहो पण्डित भाइ, यति साह्रो व्यङ्ग्य चाहिँ नहानेको भए हुने थियो।
अब के व्यङ्ग्य नहान्नु, कुर्सीमा बस्या बसै काम गर्ने केही होइन, पड्किने त्यही मकै पड्किएको त।
ल अब के गरौँ त, मैले पाएको जिम्मेवारी पुरा गर्न परिहाल्यो।
अब यी नेताहरू पनि चिप्लो घसेर बस्ने, मकै पड्किएको त पड्किने संसदमा। अब कहिलेसम्म हो?
ल सोफिया बहिनी, त्यो मकै ल्याउ त।
भइहाल्छ नि पण्डित बा, हजुरहरू बस्दै गर्नु, म लिएर आउँछु।
ल जाऊँ बाहिर बसेर मकै खाँदै गफ। ल बसौँ नेताजी। संसद भवनमा त मकै पड्किया जस्तो पड्किनुहुन्छ, त्यो पनि टुप्पी घुमाएर के पारा यो?
अब के गरौँ त, नेता भई खाएपछि त्यति पनि नपड्के त जनताहरू रिसाउलान्। आफूले पाएको जिम्मेवारी त पुरा गर्न परिहाल्यो नि।
ल पण्डित बा, कति खानुहुन्छ हालेर खानुहोस् है।
ल नेताजी, अनि कुर्सीमा चाहिँ स्वादले बस्ने, पड्किन पनि संसद भवनमा मजाले पड्किने। खै त हाम्रो यो बाटोघाटो भने
ल पण्डित बा पनि कस्तो कुरा गर्नुहुन्छ, मैले बनाएको बाटोघाटोको कुरा गर्नु भने कुरा गरी साध्यै छैन।
हो, बनाउने बित्तिकै खाल्टो पर्ने, कताबाट कुरा गरी साध्य हुन्छ नि टुप्पी घुमाएर।
अब के गरौँ त मैले, अब बनाउन पाएको छैन। हाम्रा नेपालका जनताहरू त्यस्तै हुन्, गाडी घोडा गुडुरुकी गुडुरु गुडाउन थाल्छन्, अनि खाल्टो नपरे के गर्छ त?
हो त्यो त हो, नगुडाओ भन्यो भने नि गुडाउने हुन त यी ड्राइभरहरू पनि त्यस्तै हो।
हो नि त, नेपालको जनतै अब चाहिँ भेडा बाख्रा जस्तै छन्, के गरौँ मैले?
ल मकै खाउँ अलिकति। अनि नानी अब हामीलाई यति भए पुग्छ भएर यो नानीले सांसदको नेता पड्किया जस्तो पड्काएर भुटिया मकै कति राम्रो छ है नेताजी।
राम्रो पनि रहेछ, मिठो पनि रहेछ। यसमा यसो अचार सचार पाइदियो भने त अझ झन् मिठो हुन्छ।
ल बहिनी त्यो लिएर जाऊ, अनि अचार चाहिँ नल्याऊ। सचार भने चाहिँ के हो नेताजी?
सचार भनेको यसो पिनेर चाहिँ त्यो धुलो हुन्छ नि, मसिनो के, त्यसलाई भन्छ सचार, अचार अनि सचार।
नेताजीहरूसँग त बोल्नै सकिन्न रहेछ टुप्पी घुमाएर। अब अचार भने त गोलभेडाको, परेलाको, मुलाको थाहा थियो, सचार भने त घुमाई घुमाई बनाउनु हो। अब त बोल्न सकेन नेताजी, त्यो पनि टुप्पी घुमाएर।
नेता जस्तो मान्छेसँग बोल्न सक्ने कुरो पनि त भएन नि। पण्डित जस्तो मान्छेले त टपरी पो स्याहार्ने हो त, नेता जस्तो मान्छेसँग मुखमुखै लाएर कहाँ हुन्छ त नि। अनि
ए अब चाहिँ नेताजी पण्डितहरू एकजुट हुन्छन्। 84मा हामीले नेताहरूलाई देखाउँछौँ, त्यो पनि मेरो टुप्पी घुमाएर।
टुप्पी होइन पण्डित बाजे, तपाईँले जेसुकै घुमाउनुहोस्, तर नेताहरूको पछि लाएर चाहिँ नहिँड्नुहोस् है। तपाईँलाई काम छैन, तपाईँलाई टपरी स्याहार्दै भ्याइसाध्य हुँदैन, अनि कहाँबाट नेताहरूको पछि लाएर हुन्छ?
अचम्मै छ गाँठे टुप्पी घुमाएर टपरी त इत्रु इत्रु हुन थाल्यो अहिले। स्याहारेको स्याहारै छु, कति रिस गरे उनी नेताहरूले।
अब के गरौँ त? अब हामीले अब स्याहारौँ भने भएन, हामीलाई दिँदा पनि दिँदैन, त्यस्तो सार्न हामीलाई मिल्दा पनि मिल्दैन। तपाईँको काम त हो नि टपरी सार्ने, हामीले त कसरी हुन्छ भ्रष्टाचार गर्ने, काण्ड मच्याउने, हाम्रो त कामै त्यही मात्रै हो। ल
पण्डितले त टपरी मात्रै स्याहार्छ, तपाईँ जस्ता नेताले त जनताको धोती पाटो जम्मै स्याहार्ने होइन त नेताजी टुप्पी घुमाएर।
अब के गरौँ त? नेता भई खाएपछि त्यति पनि गर्न पाएन भने त कसरी देश चलाउन सकिन्छ र, कसरी घरबार चलाउन सकिन्छ र? अलिअलि त यसो स्याहार्नु परेन हामीले पनि।
अनि त्यस्तै त हो नि हामी पण्डित पनि टपरी स्याहारेन भने कसरी हाम्रो पनि घर चल्छ नि टुप्पी घुमाएर। त्यति कुरा पनि बुझ्नुहुन्न तपाईँहरूले। देशमा जनताहरूलाई लुट्या जस्तै हामीले पनि आएका के आफ्नै जजमानहरूको त नि स्याहार्ने हो के।
होइन पण्डित बा, त्यति साह्रो चाहिँ भन्न हुँदैन, साह्रै पेच पारेर भन्नुभयो कि अहिले त यो कुरा चाहिँ मलाई अलिक चित्त बुझेन।
तपाईँ र हामी एउटै हो।
सबै देखावटी रूपमा स्याहारेर चाहिँ गर्न थाल्यो भने त हामीलाई पनि त अनि साह्रै गाह्रो हुँदैन। ल पण्डित बा, अब मकै पनि खाइयो, म चाहिँ लाग्छु। अब तपाईँको काम कुरो के कसो छ आफै विचार गर्नु होला। ल म चाहिँ लागि, ल कति कुरा गरे पनि यस्तै हो।
ल ल म पल्लो गाउँमा त नि एउटा श्राद्ध गर्न जाँदैछु, म पनि लागेँ।
ल
ठुलो कोदालोको लोप हुँदै गइसक्यो। अब यही पुरानो भयो नि कोदालोले काम चलाइहाल्यो, यसपालिलाई भइहाल्यो। अब हिजो त घाम चर्किया थियो, आज त घाम चर्किया छैन, तर पनि हपक्क गर्मी छ आज। यसो नेताजी घरतिर पसेर पानी खाएर जानु पर्यो। नेताजी घरमा हुनुहुन्थ्यो हुन्न, नेताजी घरै हुँदो रहेछ। नेताजी नमस्कार।
हो नमस्कार नमस्कार। होइन कता गएर आयो?
तल खेततिर। आराम हुनुहुन्छ नि?
एकदम आराम छु। बस बस।
होइन, हामीले नेतालाई देख्नै नहुने कि के हो? यसो तिर्खा लगाएर पानी खानु पर्छ भनेको केही चोर नै आयो जस्तो गरेर बोल्नुहुन्छ तपाईँ। किन हो नेताजी?
ए पानी खानु पो आएको?
हजुर हजुर।
ए ल पानी त यहीँ छ नि, ल खाउँ त खाउँ त। के गर्नु भने यसो कोही मान्छे आयो भने यो मनमा टसक्क चस्केर आउँछ, मनमा डरै लागेर आउँछ भने के केही सोध्न आयो कि केही भन्न आयो कि भनेर म त साह्रै नै हतालिन्छु बा। ल ल
नलागोस् पनि कसरी? जनताको दुःख बुझ्नु छैन, जनताको दुःख जिको त्यो छ। अनि यो झुटो बोल्नु चाहिँ कसले सिकायो नि तपाईँहरूलाई नेताजी?
खै अब के भन्नु, मुखै छोपेर हिँड्न पर्ने बनाइसके माथिकाले, काम त गर्ला नि। के खै
अनि हामी जनताका दुःख पीडा कहिलेसम्म समाधान हुन्छ नेताजी?
हुन्छ नि, हुन्छ, हुँदैछ, नहुने त कुरै भएन नि।
हो नेताजी, कुरा ठिकै हो। ल ल, हजुरको कुरा सुन्दा सुन्दा ढिलो भयो मलाई। अब सुन्नु त मन लागेको थियो, अहिले म लाग्छु। नमस्कार है त।
ल नमस्कार नमस्कार, ल ल राम्रोसँग जाने फेरि।
सुन्नु नेताजी, यो हलो कोदालो लोप हुँदै गइसकेको छ, यसको अभियान चलाउनु पर्यो संरक्षणको। नेता भएपछि यो एउटा राम्रो काम त गर्नुहोस् तपाईँले, है त।
हो आज भने यो विनोदले सही कुरा गरे है यो हलोजुवा संरक्षण अभियानको बारेमा, नत्र भने त हाम्रा नाति पलातीलाई त यस विषयमा कुनै कुराको थाहै हुँदैन। मलाई पनि साह्रै चित्त बुझ्यो।
अब त्यो पनि अब खोजिरहेको छु न्युज, अब यताउति गरेर अब मिल्यो भनेसम्म अब मिलाउँछु के अरे। अब आजलाई चाहिँ अब खाली नै कस्तो कार्यक्रमै छैन। हस् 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 हस्। पण्डित भाइ त फेरि पहेँलोमै बसिरहन्, लाउँदैछन् क्या हो? होइन, आज न्युज कहीँ पनि पाइएन। यसो जान भयो बुढा क्या, कुनै भाइरल न्युज पाइन्छ कि? यसो बुढाको केही पाइयो भने पनि आज हेडलाइन बनाउनु पर्छ।
साउनको महिना पहेँलो वस्त्र लाउनै पर्ने, शिवजीको व्रत गर्नै पर्ने, कति गाह्रो। ओहो, आज आइतबार, भोलि सोमबार, अब यो शिवजीको व्रत राम्रोसँग गर्न पर्ने। अब भोलि त देवघाट जानै पर्छ।
ओहो पण्डित बा, यो आज पुरै पहेँलो वस्त्रमा गेरु वस्त्रमा हुनुहुन्छ त।
यस्तो त छ पण्डित भन्ने, अझ थाहा छैन के कति कामले आउनुभयो। त्यो पण्डितको घरमा त सोफाहरू केही पनि छैन। ल बस, हस् ल म नि यो गम्छा लाउँदै गर्छु। अनि के कति कामले आउनुभयो त बाबु?
अनि तपाईँ यस्तो चाहिँ धर्मकर्म गरेर हिँड्ने, यस्तो विकृति ल्याउनु मिल्छ त संस्कृतिमा?
होइन, धर्म कर्ममा विकृति कसरी आयो भन त बाबु।
तपाईँहरूले गर्दाखेरि अब भन्नुहुन्छ साउनमा चाहिँ हरियो चुरा लाउने, हरियो साडी लाउने भन्नुहुन्छ, अनि विधवाले पनि हरियो साडी लगाएर चुरापोते लगाएर हिँड्दाखेरि विकृति भएन यो। मान्छेलाई चाहिँ पैसामा चाहिँ सबैलाई बिकाउन खोज्दै हुनुहुन्छ त तपाईँहरूले।
अब सुन बाबु, सबै कुरो तिमीले पनि बुझेर हिँड्छ। एउटा पत्रकार न पर्यो हो, हरियो चुरा लाउने कसले? महिलाले। हरियो पोते लाउने कसले? महिलाले। अनि साडी लाउने कसले? महिलाले। ल हेर त, यी पहेँलो ड्रेस लाउने कसले? पण्डित जस्ताले, तिमी हामी जस्ताले। हेर, यो साउनको महिना भनेको कस्तो भन्ने कुरो तिमीले बुझाएर हिँड्छौ। पत्रकार न पर्यो हौ, एउटा कुरो पायो भने 10वटा बनाउँछौ, एक ठाउँबाट ल्यायो भने उता पुर्याउँछौ, उताबाट ल्याएको यता पुर्याउँछौ, हो कि होइन ल भन त नढाँटिकन।
अनि तपाईँले सही कुरा पनि भनिदिनु पर्यो नि त सबैलाई, आफ्ना भक्तजनहरूलाई सही कुरा पनि भनिदिनु पर्यो। तपाईँले हरियो चुरा लाउनु पर्छ, हरियो पोते लाउनु पर्छ भन्दाखेरि बिहा गरेका महिलाहरूले पनि आफ्नो श्रीमान हुँदाहुँदै दिएको सिन्दुर पोते छोडेर सबै हरियो लगाएर हिँड्ने, पैसाको चलखेल भयो। हरियो चुराको केसमा, हरियो साडीको केसमा सबै चाहिँ नयाँ चाहिँ पैसा पैसा लगाएर चाहिँ उ गरे होइन, पैसा पैसा चाहिँ तपाईँको चाहिँ ठुल्ठुलो रकमहरू खर्च गरे। तपाईँले यसमा चाहिँ के कुरा बोल्नुहुन्न?
अब सुन, तिमीले प्रष्ट कुरा बुझ्या छैन, म प्रष्ट तिमीलाई बुझाउँछु है। अब बिहा गरेको महिलाले रातो साडी, रातो ब्लाउज, रातो चुरा, रातो टिका, रातो सिन्दुर लाउँछन् कि लाउन्न? जब साउन महिना लाग्यो पहेँलो चुरा हरियो चुरा किन लाउँछन्? हाम्रो रीतिरिवाज हो, त्यो कुरा तिमीले बुझाएर रहन्छौ। अब हेर त, म हिजोसम्म पण्डित दौरा सुरुवाल लाएर जान्थेँ, अहिले यो पहेँलो ड्रेस लाएको छु, खुट्टामा हेर त चप्पल पनि छैन। एक महिनाभरि, यो साउन महिनाभरि म चप्पल पनि लाउँदिनँ। अनि लसुन, प्याज, माछा मासु त यसरी नै छोडिहाले, ब्राह्मणको जात खाँदिनँ। अब गएर अब हामी तीर्थ जान्छौँ, व्रत गर्छौँ। तीर्थ जाँदा अहिले भन्दा सुनिराख, तिमीले पनि लेखिराख, अरूलाई पनि भनिदेऊ। तीर्थमा अहिले सबै के अरे भगवानहरू तीर्थमा आएर बस्छ। हामी तीर्थ जान्छौँ, तर तीर्थ हाम्रै घरमा छ, त्यो चाहिँ मनले बुझ्न पर्यो। तीर्थ यहाँ मनभित्र छ, त्यो बुझ्दैन। हामीले घरमै बिहान स्नान गर्ने, नित्यकाल भनेको के हो? 12 बजेपछि शिवजीको पूजा गर्ने, त्यसपछि भोजन गर्ने, अनि बेलुकामा ट्याक्क के छ त? अरूले पकाएको खान हुँदैन। छोरा छन्, बुहारी छन्, बुढी छे, बुढी मिन्स भएको बेलामा, मिन्स भनेको थाहा पाउँछौ नि, मिन्स भएको बेलामा पकाएको बुढीले पनि पकायो भने खान हुँदैन। यदि बुढी त्यो व्रत गरेको बेलामा मिन्स भयो भने चाहिँ मिन्स हुन्छन् नि, त्यो बेलामा मलाई पनि जुठो लाग्छ। कति दिन? 6 दिन देव कार्य, 7 दिन पितृ कार्य। त्यो चाहिँ बुझिराख। पेपरमा पनि लेख्थ्यौ, मिडियामा तिमी नेताले के गर्यो, नेताले गर्न पर्ने गरेन भनेर भन्छौ। धर्मको बारेमा के लेखेका छौ ल त एउटा मात्रै भन त।
अनि सुन्नु न पण्डित दा, तपाईँको चाहिँ धर्मको नाममा, अब साउनको नाममा तपाईँको चाहिँ हरियो चुरापत्ती लाउने, साडी लाउने, अनि सिन्दुर पनि नलाउने, आफ्नो बुढालाई त्यत्तिकै मार्ने, बुढाले कमसेकम आफ्नो श्रीमानले दिएको सिन्दुर पनि नलगाइकन धर्म व्रत गर्छन्, यसमा चाहिँ तपाईँको के राय छ भन्नु न।
यही कुरा मिडियाले चाहिँ नि पत्ता लगाउन नसकेको, यही कुरा चाहिँ कसले भनेको सिन्दुर लाउँदैनन्, पोते लाउँदैनन्। हरियो भनेको पोते होइन, हरियो भनेको चुरा होइन। सिन्दुर कसले भने लाउँदैन, टिका कसले भने लाउँदैन? ल एकजना पत्ता लगाएर देखाउनु त। दुनियाँले त भन्छ मेरो रीतिरिवाज, मेरो धर्म। अहिले किन्ने मान्छे कति छन्? म बिक्न भएन। साउनको महिनामा हरियो चुरा र पहेँलो चुरा किन लाएको त्यो चाहिँ मलाई सोध्नुभयो नि। हरियो चुरा र पहेँलो चुरा वर्षभरि हामीले रातो लायौँ, यो बेला त छम्म छम्म भएर चाहिँ नि हरियो चुरा र पहेँलो चुरा लाउन त। तर सिन्दुर र टिका लाउँदैन भन्ने छ नि, त्यसमा खण्डन म आफै गर्छु। लाउँछन्, टिका पनि रातै छ, सिन्दुर पनि रातै छ। यसमा चाहिँ कन्फर्म हो, तपाईँले लेखिराख्नु है, टिपिराख्नु।
अनि अर्को कुरा सोध्छु म तपाईँलाई, चाहिँ तपाईँको जुन बिहा भएपछि श्रीमानले रातो दिन्छन् होइन, अनि सिन्दुर अनि त्यो हरियो चुरा त लगाए ठिक छ, त्यसमा एउटा रातो चुरा पनि लाउन सक्नुपर्ने थियो नि त।
अब यसमा चाहिँ अब बिहा हुनुभन्दा अगाडि हामीले मेरै घरको छोरी मानौ, बिहा हुनुभन्दा अगाडि बाबुआमाले के गर्छन्, गुन्ने चोलो भनेर एउटा कार्य गरेको हो कि होइन, थाहा छ नि। त्यो गुन्ने चोलो गर्दा बाबुआमाले के दिए? रातो साडी, रातो ब्लाउज, रातो चुरा, रातो टिका। अनि पहिला पहिला चाहिँ के थियो, याद गरिराख, सम्झिराख, त्यो पनि लेखिराख। पहिला पहिला के थियो, विधवा हुने बित्तिकै जम्मै सेतो लाउन पर्थ्यो, अहिले पर्दैन। किनभने बिहा हुनुभन्दा अगाडि बाउ आमा सबैले गुन्यो चोलो गर्दा रातो साडी, रातो ब्लाउज, रातो चुरा, रातो टिका दिएछ। श्रीमानले दिएको भनेको के याद छ? सिन्दुर एउटा याद गरिराख्नु। पोते लगनको भन्छ है, लगन गाँठो पोते भन्छ त्यसलाई। ब्राह्मण भएर भने हो, तिमीले नबुझौ, यति चाहिँ बुझ। एउटा पोते। तर याद गर, एउटा छोरी मान्छेले सिन्दुर लाउँदैनन्, टिका लाउन पाउँछन्, किनभने हिजो बाबुआमाले दिएका। पोते लाउन पाउँदैनन्, लगन गाँठोको मात्रै, अरू पोते लाउन पाउँछन्। यसमा भन्न पर्यो भने मन्त्रालयमा गरे पनि मन्त्रीहरूसँग कुरा गर्न सक्छु।
न फुर्सद न काम लखर लखर डुल्छ, जता जता रमाइलो छ उतैतिर भुल्छ। हो न फुर्सद न काम लखर लखर डुल्छ, जता जता रमाइलो छ उतैतिर भुल्छ। कोही हाँस्छन् कोही रुन्छन्, सबको आफ्नै पारा। माया पिरिम यस्तै रहेछ, दिउँसै देखे तारा।